खोटाङ जिल्ला रावाबेसी गाउँपालिका वडा नम्बर 3 चिउरीबासमा साकेला कसरी निकालिन्छ यस भिडियोमा देखाउन गइरहेको छु। किराँतीहरू खेती लगाउने बेला उभौली र बाली उठाउने बेला उधौली विशेष गरेर प्रकृतिको पूजा गरी आफ्नो चाड मनाउँछन्। किराँतीहरू प्राकृतिक उपजलाई सहजै स्वीकार गरी पूजा आराधना गर्ने परम्परा छ। खेती लगाउने समयमा धेरै सह अन्न देऊ भनी प्रार्थना गर्ने, किरा फट्याङ्ग्रा नलागोस्, भेल बाढी पहिरो अनिष्ट नहोस्, महामारी हैजा रुढीले मानव जीवजन्तुलाई दुःख नदेऊ भनी भूमि पूजा गर्ने चलन किराँत समुदायमा पाइन्छ। भूमि भन्नाले जमिन, पृथ्वी भन्ने अर्थले पनि भूमि पूजा गरी भूमि उत्खनन गरेर किराँती बिजुवा धामीले मुन्दुम तान्त्रिक विधिबाट साकेला निकाल्ने गरेको पाइन्छ। यस्तो साकेलाको आकार र रङ फरक फरक हुन्छ। झट्ट हेर्दा अन्डा आकार शिलाको जस्तो भएको पाइन्छ। वैशाख पूर्णिमा पञ्चमी तिथि पारेर साकेला निकाल्ने गरिन्छ। साकेला निकाल्न केही समय अगाडि बिजुवा धामीसँग सल्लाह गरी ढोल दुई थान, झ्याम्टा दुई थान जुटाउने गरिन्छ। दुईजना कन्याकेटीलाई थुम्सेमा एक कठुवामा चोखो रक्सी, एक कठुवामा चोखो जाँड राखी थुम्से बोकाई बिजुवाले दिएको सिलीमा नाच्न जान्ने सिलिमोमा र सिलिमोपा सहित बिजुवा धामीले जब ढोल झ्याम्टालाई भाले पोथीले भोग दिएपछि धामीको इसारामा ढोल झ्याम्टा बजाउँदै हातमा चमार, सिरलिङ्गे, धनुकाँड, मयूरको प्वाख, खुडा, तरवार लिएर साकेला उत्खननतिर अगाडि बढ्छन्। यसरी बिजुवा धामी मुन्दुम गर्दै जाँदा पाखा जङ्गलको कुनै वृक्षको फेदमा साकेला भएको सङ्केत गरी चोखो जाँडले छर्की मुन्दुमले बाचा गरेपछि कन्या केटालाई उत्खनन गर्न लगाउने गर्छन्। बाचा पुरा नभए अर्कै वृक्षमा सर्न सक्ने हुँदा पुनः सरेको ठाउँमा उत्खनन गर्न सकिन्छ। अन्तमा धामीको मुन्दुम बाचाले उत्खनन गरी थालमा क्रमशः राख्ने गरिन्छ। तत्पश्चात सिलिमोपा र सिलिमोमा नाच्दै भूमे साकेला मन्दिरमा भेला पार्ने गरिन्छ। साकेला मन्दिरमा भएको पनि निकालेर देखाइन्छ र नयाँलाई थपेर त्यही राख्ने गरिन्छ। त्यसपछि एक जोडी भाले पोथी कुखुराले साकेलालाई पूजा गरी त्यसमाथि भोग दिइन्छ।
यो 5 मिनटको रहेछ।
फाल्तु झार्नु लाग्यो।
फाल्तु झार भनेको। अब त भयो।
हुन्छ हुन्छ, पल्टिँदैन।
ल है, साकेला निक्ल्यो है अब। लो परमेश्वरी, लो परमेश्वरी, अन्नको सह राखिदेऊ, सधैँ गाउँको रक्षा सीमा गरिदेऊ। लो परमेश्वरी, तिमी भनेको साकेला असिना पानी जगाइदेऊ ल है। हर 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 हर। छोरोहरू, हाम्रो सह चाहिँ पहिले पक्रेर हामीले साकेलामा लगाइरहेको छौँ। लो परमेश्वरी, हर हर गरिदेऊ, भल भैरो बाढी हटाइदेऊ रोग। आज पञ्चमीको दिन तिमीलाई चाहिँ सम्झिकन जोर भाले जोर बहिनी
भिडियो क्यामेरा मोबाइल
सिलिमोपा सिलिमोमा सबै गरिकन होइन, ngopचो गरिकन
दाम खाएर तपाईँलाई होइन, भिडियो क्यामेरा सहित लाएर मोबाइलबाट होइन
हजुर, पूजा गरेका छौँ। तपाईँ हामी त अस्ति कालिका देवी खिचेका छौँ।
खिचेका भिडियो लाएर खिचेका छौँ, तपाईँ कहीँ उम्किनु पाउनुहुन्न।
ल है, फेरि आयो है, फेरि आयो, आयो, आइरहेछ है, आयो आयो, फुत फुत स आयो है, दुईटा आइसक्यो। हजुर, लौ परमेश्वरी चाहिँ आकाशको पानी रोकिदेऊ एकछिन। के गर्नु, रोक्नै पर्यो भनिहाल्यो। ल हाम्रो चाहिँ कन्या केटा मिलनले है चाहिँ खन्दैछ। लौ परमेश्वरी,
भिडियो क्यामेराले पनि गरेछौँ, तपाईँ कहीँ उम्किनु जानु
पाउनुहुन्न। लौ परमेश्वरी,
कैद गरिहाल्छ भिडियो क्यामेरा।
एकाध खनिसक्यो, हजुर भेट्नुपर्छ है। ल है, आयो आयो, राम राम राम, देखियो गाँठे। ल है, देखियो देखियो।
ल अब देख्दैन। ल
यो रानीबासको है। ए
यो तिनवटा रानीबासको।
रानीबास। यो पहिलाको यता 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 राख्न, पहिलाको यता। यो पनि धोइ
कालो कालो कालो।
ल
एक मिनट देखा त मिलन।
पर्दैन अब।
ल बाहिर बाहिर ल उता लैजाउँ, यताको ल भयो।
यसरी साकेला निकाली प्रदर्शन गरेपछि धामीले साकेलाले दिएको सिलीमा नाच्नु उत्तम मानिन्छ र चोखो जाँड बिजुवाको मुन्धुमबाट खोलिएको घोषणा गरिन्छ र कन्याहरू खुर्बो बोकी घरको आँगनमा पुर्याई त्यस दिन स्थगन गरिन्छ। भोलिपल्ट बिहान बाली पूजा गर्न मकैको बिरुवा बोकी र शिर उभ्याउने सामग्री लिई बाली पूजामा सबै भेला हुने गरिन्छ। लिङ्गो गाडेको नेर थुम्से र खुर राखी पुर्खा मार्फत भेटी राखी तिमी दुःख नमान, तिम्रो शरीर नढलोस् भनी सम्मान गर्ने। त्यसैगरी सिलिमोपा र सिलिमोमा कन्या केटाकेटी ढोलीहरू र धामीको सहयोगीहरूलाई समेत भेटी शिर पुर्खा मार्फत राखी सम्मान गरी बिजुवा धामीलाई सम्मान साथ बिदाई गरिन्छ। साकेलालाई बिदाई नाच समेत समापन गर्ने घोषणा गरिन्छ।
किराँत साकेला सम्बन्धमा खोज अध्ययन गरी लेख तयार पार्नुहुने रावाबेसी गाउँपालिका वडा नम्बर 3 का इन्द्रकुमार राई र भिडियो खिची पठाउनुहुने किरणजित राईलाई विशेष धन्यवाद।